कमोड प्रयोग गर्ने कि प्यान? के तपाईलाई पनि यही दुविधा परेको छ? आउनुहोस्, म तपाईलाई कमोड र प्यानको फाइदा अनि बेफाइदाको बारेमा केही बताउनेछु। सुरुमा प्यानको बारेमा बुझौँ है त। प्यानको फाइदाको कुरा गर्नुपर्दा प्यानले पानी कम खपत गर्छ र सफा गर्न पनि सजिलो हुन्छ। साथै लगभग लगभग प्यान 2000 देखि 3000 को बीचमा खरिद गर्न सकिन्छ। विशेष गरी प्यान ग्रामीण र सार्वजनिक शौचालयहरूमा बढी प्रयोग गरेको पाइन्छ। वैज्ञानिक हिसाबले यो प्यान स्वास्थ्यका लागि राम्रो पनि मानिन्छ, किनभने यसको प्रयोगले पाचन प्रणालीमा राम्रो सुधार ल्याउँदछ। हरेक कुराको फाइदासँगै बेफाइदा पनि हुन्छ। जस्तो प्यानको बेफाइदा भनेको बुढाबुढी वा शारीरिक अशक्त व्यक्तिलाई प्रयोग गर्न गाह्रो हुन्छ र लामो समय बस्दा घुँडा दुख्ने समस्या पनि देखिन्छ। अब कुरा गरौँ कमोड अर्थात् वेस्टर्न टोयलेटको फाइदा र बेफाइदाको बारेमा। यसको मुख्य फाइदा भनेको आधुनिक र स्टाइलिस लुक हो। साथै बुढाबुढी, बिरामी वा अशक्त व्यक्तिका लागि आरामदायी र सजिलो हुन्छ। कमोडमा फ्लस सिस्टम हुने भएकोले प्रयोग गर्दा हाइजेनिक हुने र सफा गर्न पनि सजिलो हुन्छ। कमोडको पनि फाइदासँगै बेफाइदा पनि छन्। यसको बेफाइदा भनेको कमोडमा पानी बढी खपत हुन्छ। साथै बजारमा कमोडको मूल्य 10,000 देखि माथि पाइन्छ। त्यसैले धेरै खर्च हुने भएकोले यसलाई एउटा बेफाइदाको रूपमा पनि लिन सकिन्छ। यति बुझेपछि तपाईलाई केही सहज भयो होला कि प्यान राख्ने कि कमोड राख्ने भनेर। हाम्रो सुझाव भनेको यदि तपाईँ बजेट फ्रेन्डली पारम्परिक प्रयोग गर्न चाहनुहुन्छ भने तपाईँको लागि प्यान उपयुक्त हुन्छ। तर होइन, केही रकम थपेर राम्रै आकर्षक र स्टाइलिस साथसाथै घरमा बुढाबुढी, बिरामी वा अशक्त व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि कमोड यानि कि वेस्टर्न टोयलेट नै राम्रो हुन सक्छ। समस्यारहित घर निर्माण तथा मर्मत सम्भारको लागि एक्स्पर्ट सेवा घरदेखि दरबारसम्म।